भक्तबहादुर दाहाल हुँ। मेरो घर वडा नम्बर 10 मेलम्ची नगरपालिका हो। यो सामुदायिक वन हाम्रो शिकारपुर, पहिला शिकारपुर थियो। शिकारपुर सामुदायिक वन बनेको त 52-53 हो होइन। यो जङ्गलमा 34, 33, 34 सालमा केही पनि थिएन। एउटा दाउरा पात टिप्ने दुनो पनि थिएन। 36 सालमा अस्ट्रेलिया सरकार आएपछि वन सबै यो रोकियो। रोकिन्छ अनि हाम्रो त्यो उम्रे बिरुवाहरू प्रजाति जातिहरू बिरुवाहरू उम्रेर अहिले हामीले बिरुवा पनि रोप्यौँ। अस्ट्रेलिया सरकारले 3-4 वर्ष सहयोग पनि गर्यो है। अनि यो जङ्गलहरू अहिले एकदम बढ्यो। न त्यतिखेर हामीले दाउरा टिप्ने पनि दाउरा थिएन। अहिले अब ग्यासको पनि प्रयोग हुन थाल्यो। दाउराहरू अब कयौँ टनाटन भयो। काठहरू पनि अहिले उपभोक्ताले केही चाहिँ उपयोग गर्न पाए। अहिले राम्रो छ वन चाहिँ। तर यसलाई अब कसरी जोगाउने के गर्ने भन्ने चाहिँ अब यो यहीँका समुदायहरूले गर्नु पर्यो। हामीले देख्दाखेरि 32-33 सालमा के थिएन सर, एउटा पात टिप्नु पनि थिएन। अनि 36 सालदेखि वन रोकेपछि अनि अहिले यहाँसम्म आयो, गऱ्यो हुने रहेछ भन्ने थाहा पाइयो। अब यसैलाई संरक्षण गऱ्यो भनेदेखि पुस्ता पुस्तालाई हुन्छ हाम्रो वन। कुनै रोप्न नि पर्दैन केही जातिहरू, हरेक जातिहरू छन्, जाउनु क्याउनु उती सल्लो साल हरेक जातिहरू छन् हाम्रो यहाँ। र अब पुस्ताले राम्रो गर्नु पर्यो। धेरै पुस्तालाई हुन्छ यो, झन् बढ्दै गइरहेको छ अहिले। अब 36 सालको हेऱ्यो भने त अहिले त करोडौँ बढी छ। हामीले देख्यो एउटा पात थिएन।
गाउँमा 34 सालको समयमा यस सामुदायिक वनमा रुखको पात टिप्नका लागि रुखको बिरुवा समेत थिएन। 36 सालमा अस्ट्रेलिया सरकार गाउँमा प्रवेश भयो र वन रोक्यो। त्यसपछि सोही गाउँमा रुखका बिरुवाहरू रोप्न थाल्यो, जहाँ अस्ट्रेलियन सरकारले 4 वर्ष सोही वनको संरक्षणमा लागि बोट बिरुवाहरू पलाउँदै गयो। गाउँघरहरू सुन्दर देखिन थाले र शिखरपुर सामुदायिक वन नामकरण भई बाघमारा चप्लेटी सामुदायिक वन नामकरण भएको हो। सामुदायिक वनभित्र सुनाखरी, कुरिलो, पानियामला जस्ता जडीबुटीहरू पाइन्छ। यहाँका सामुदायिक वनभित्र नेवार, माझी, विश्वकर्मा, तामाङ, बाहुन, छेत्री लगायतका मानिसहरूको बसोबास रहेको छ।
नमस्ते, मेरो नाम भोलानाथ आचार्य, ए मेलम्ची नगरपालिका 10 नम्बर वडा। म यस बाघमारा चप्लेटी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष र अध्यक्ष अनि यस हाम्रो सामुदायिक वन बाघमारा चप्लेटी सामुदायिक वनको विगत 2052 सालदेखि म यस उपभोक्ता समितिमा रहेर र कहिले त्यो समितिको उपाध्यक्ष रहेर र अहिले हालै यस विगत 3 वर्ष 4 वर्ष यता म यस समूहको अध्यक्ष रहेर यस।
कार्ययोजना र नीति नियममा रहेर कसरी सुलभ र सजिलो हुन्छ भन्ने तरिकाले उहाँहरूलाई हामीले काठ दाउराहरू सबै सुलभ तरिकाले उपलब्ध गराएका छौँ। त्यस पश्चात हाम्रो अहिले पछिल्लो उसमा चाहिँ हाम्रो यस जङ्गलमा पहिले विगत हाम्रो यही सामुदायिक वनकै पैसाबाट हाम्रो यो अहिले हालै भएको मेलम्ची नगरपालिका रिङ रोडको पहिलो सुरुवात चाहिँ हाम्रो जङ्गल त्यही सामुदायिक वनको पैसाबाट नै सुरुवात गरेका थियौँ। भएकोमा हाम्रो आधीभन्दा बढी जङ्गल चाहिँ लगभग जोगिन सफल भएछ त्यही अग्निरेखाको कारणले। यिनै अवगत कार्यहरू चाहिँ गर्दै हामीले उपभोक्ताहरूलाई यही अनुसारको नै सुविधा र यहाँका उपभोक्ताहरूलाई चाहिँ उपभोग गर्ने उपभोग्य वस्तुहरू चाहिँ वितरण गर्दै आएको कुरा यहाँहरूमा अवगत गराउँछु।
पर्यटकीय हिसाबमा निकै महत्त्व बोकिएको यस सामुदायिक वनभित्र बथलादेवी मन्दिर पर्दछन्। पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकिएको यस सामुदायिक वनभित्र प्राकृतिक दृष्टिकोणले पनि उत्कृष्ट रहेको स्थानहरू रहेको छ, जहाँ मेलम्ची खोला र इन्द्रावती खोलाबाट विभिन्न स्थानहरूको अवलोकन गर्न सकिन्छ। यस ठाउँमा जनजातिको बाहुल्यता रहेको छ। बिहानीको सूर्योदयसँगै चराहरूको चिरबिर आवाजले गाउँघरहरू गुन्जयमान हुन्छ। गाउँवासीहरू आफ्नो काममा निस्किन्छ। गाउँघरमा सुन्दर अनि हरियाली वातावरणसँगै मानिसहरू खुसी देखिन्छ। सबैको आशा, भरोसा अनि सुधार देखिने गाउँको गहना बाघमारा चप्लेटी सामुदायिक वन रहेको छ।
नमस्कार, मेरो नाम लालबहादुर दाहाल, मेलम्ची नगरपालिका वडा नम्बर 10। यो बाघमारा चप्लेटी सामुदायिक वनको एरियाको सदस्य हुँ एउटा। यो बाघमारा चप्लेटी सामुदायिक वन भन्नुपर्दा 2053 सालमा यो सरकारबाट गाउँलेलाई हस्तान्तरण गर्ने क्रम भयो। 2053 सालमा जिल्ला वन कार्यालयबाट समुदायलाई दिने एउटा नियमअनुसार हामी करिब यो त्यो बेलामा चाहिँ यो गाउँ विकास समिति थियो, 9वटा वडा थियो, त्यसमध्ये 9 नम्बरमा पर्ने यो बाघमारा चप्लेटी सामुदायिक वन। यसमा चाहिँ समिति गठन भयो। त्यसमा सबभन्दा पहिला यो बाघमारा चप्लेटीमा सचिव रहेर समितिको र मैले झन्डै झन्डै 59 सालसम्म काम गरेँ। र यो वनको बारेमा केही स्रोत त्यो बेला रुखहरू पनि साना थिए, केही स्रोत अलिअलि जम्मा भएको थियो र दोस्रा पुस्ताहरूलाई हस्तान्तरण गरियो। त्यस बेला भन्दा पछि पनि अनि समितिहरू विभिन्न बने, राम्रो हुँदै गयो र जङ्गलले धेरै नै आय स्रोत हुन्थ्यो। अलिकति अहिले चाहिँ के भयो भने उपभोक्ताहरूको सक्रिय छैन, समितिहरू बस्दा अलिकति सहयोग नहुने र आफूलाई मात्रै सदुपयोग के अरे आम्दानी चाहिने र आफूलाई मात्रै राम्रो भयो हुने, सबैलाई राम्रो नहोस्, यो वन जोगाउनु पर्छ भने कुनै उपभोक्तालाई पनि ध्यान नगएको देख्छु म। किनभने काठ दाउरा विभिन्न यो उपभोग गर्नलाई चाहिँ सबैले एकैचोटि गर्नुपर्छ, नभन्ठाने मलाई भयो भने अरूलाई नहोस् भन्ने यही धारणा र यो समितिलाई पनि राम्रोसँग सक्रिय हुन नसकेको अवस्था र हामी कहाँ स्रोत पनि जम्मा धेरै हुन्थ्यो, त्यो स्रोत पनि हुन सकेको छैन।
ल, मेरो नाम चुकबहादुर पण्डित, म मेलम्ची के अरे नगरपालिका वडा नम्बर 10 हो होइन। म यही ठाउँको उपभोक्ता पनि हो। अब वन समुदायमा चल्नुभन्दा हामीले उपभोक्ता त के अरे उपभोक्ता राम्रै गर्न पाएका छौँ। अब भने बेला काठ पनि पाइएको छ, घाँस दाउरा पनि गर्न पाएको छ। तर त्यसको साथसाथै के त भन्दा अहिले हामीलाई त्यो जङ्गलले गर्दा अलिकति यो बाँदर होइन, अनि तपाईँको बँदेल जस्ता यी वन्यजन्तुले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको। अब वन नभई पनि भएको होइन। अब वनको साथसाथै तपाईँको यी वन्यजन्तुहरूले चाहिँ अलिकति धेरै नै पीडा भएको छ। अब यसलाई नियन्त्रण कहाँबाट कसरी हुन्छ?
बाघमारा चप्लेटी सामुदायिक वन उपभोक्ता समितिले आफ्नो योजनाहरू प्रभावकारी रूपमा सम्पन्न गर्ने साथै उपभोक्ताहरूलाई सहजसँग सूचना आदान प्रदान गरी वन संरक्षण गर्ने कार्यमा प्रत्यक्ष सहभागी गराउने उद्देश्यसहित उपभोक्ता समिति गठन गरिएको थियो।
मेरो नाम दिलबहादुर तामाङ। वन क्षेत्रको कुरो गरौँ भने म पनि दुई तिनचोटि अध्यक्ष भएको हो वनको। मैले हुर्काएको बिरुवा, मैले त त्यो अरूले बिरुवा हुर्काएको थिएन, तर बिरुवा हुर्कायो, बढ्यो होइन। अहिले सबै समूहलाई सबैले सुविस्ता छ, अहिले राम्रो छ।
संरक्षणको लागि त अब गतिलो समिति बनाउनु पर्यो, साधारण सभा बोलाउनु पर्यो, साधारण सभाले गतिलो समिति पाउदिनु पर्यो, राख्नु पर्यो। अनिखेर मात्रै वनको अझ सुधार आउँछ।
बाघमारा चप्लेटी सामुदायिक वनले शिक्षण सिकाइले प्रभावकारी बनाउनका लागि समेत गाउँ नजिकै विद्यालय भवनको निर्माण गरिएको छ र सोही भवनलाई आर्थिक सहयोग समेत प्रदान गरेको छ। सम्पूर्ण उपभोक्ताहरूलाई प्रभावकारी रूपमा संलग्न गराई गरिएका प्रयासहरू निकै सराहनीय रहेको छ। यसरी उपभोक्ताहरूको सुख दुःखको साथी बन्दै आफ्नो क्षेत्रको विकासका लागि अघि बढाएका हरेक योजनाहरू सम्पन्न गर्दै जाने हो भने एक दिन अवश्य देशकै नमुना सामुदायिक वन बन्ने कुराको कुनै दुई मत नै छैन।